हजुर।
विश्व पर्यावरण दिवसको आज सुखद अवसरमा सबै कालेबुङवासीप्रति विशेष पर्यावरण दिवसको हार्दिक शुभेच्छा पनि प्रकट गर्दै हाम्रो कालेबुङलाई प्रदूषण मुक्त बनाउने दिशामा हामी सबै अग्रसर हौँ। अनि विशेष गरी 1995 सालदेखि जुन एउटा लगातार एउटा अभियान हामी पर्यावरण चेतना पत्रिका परिवारको तर्फबाट थालेका थियौँ। व्यक्ति चेतनाले मात्र पर्यावरण चेतना सम्भव छ, व्यक्ति व्यक्तिमा पर्यावरणप्रति सचेतना आउनुपर्छ भन्ने सोच राखेर हामीले एउटा विद्यार्थी जीवनदेखि नै 1995देखि थालेको एउटा अभियान 23 वर्षसम्म पनि जारी राखिरहेका छौँ। र हामी चाहन्छौँ प्रत्येक व्यक्तिमा पर्यावरणप्रति, आफ्नो समाजप्रतिको दायित्व, पर्यावरणप्रतिको दायित्व बोध हुनुपर्छ कि हामीले हाम्रो वातावरणलाई स्वच्छ राख्नको निम्ति, प्रदूषणमुक्त बनाउनको निम्ति, हाम्रा बोट बिरुवाहरूको संरक्षण र सम्वर्धन गर्नको निम्ति अनि हाम्रा ती बोट बिरुवा सरह हाम्रा नानीहरू को उज्जवल भविष्यको निम्ति, उनीहरूलाई एउटा राम्रो भविष्य प्रदान गर्नको निम्ति हामीले आज प्रत्येक कालेबुङका नागरिक समाजका प्रत्येक प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रत्येक प्रतिनिधिहरू, प्रत्येक स्कुलका विद्यार्थीहरू, सबै शिक्षक शिक्षिकाहरू, अग्रजहरू, हामी सबै एक भएर कुनै एउटा संस्थाको मात्र यो दायित्व हो, कुनै एउटा एनजिओको मात्र दायित्व हो, अथवा कुनै एउटा स्कुलको मात्र दायित्व हो, अथवा यो एउटा सरकारी निकाय नगरपालिकाको मात्र दायित्व हो भन्ने एउटा सोच हामीले नराखेर हामी सबै सजग हौँ, हामी सबैजना सचेत हौँ र हाम्रो वातावरणलाई स्वच्छ शान्त बनाइराख्नको निम्ति हामीले योगदान पुर्याउँ भनेर आह्वान गर्दै पर्यावरण चेतना पत्रिकाले यस वर्ष पनि बिरुवारोपण कार्यक्रम सँगसँगै हामी चाहिँ धेर कार्यक्रमभन्दा, भाषणभन्दा पनि धेर पर्यावरण चेतना परिवारले तपाईँहरू देख्दै आउनु भएको छ। 23 वर्षदेखि हामी चाहिँ विद्यार्थीहरूमा चेतना जगाउने, व्यक्ति व्यक्तिमा चेतना जगाउने, गाउँ गाउँमा गएर चेतना जगाउने र पुस्तक प्रकाशनको माध्यमबाट एउटा सचेतना जगाउने काम हामीले गर्दै आइरहेका छौँ र यो क्रमलाई हामी निरन्तरता दिन्छौँ र यो वर्ष पनि पर्यावरण चेतना पत्रिकाको प्रकाशनको काम हामीले सुरु गरेका छौँ। जुलाई महिनामा पत्रिका, जुलाई महिनाको अन्तमा पत्रिका प्रकाशन हुनेछ। बिरुवारोपण कार्यक्रम हामी गर्ने नै छौँ अनि विद्यार्थी प्रतिभाहरूलाई प्रोत्साहन दिनको निम्ति, उत्साह दिनको निम्ति हामीले पुरस्कार वितरण गर्ने काम गर्दै आइरहेका छौँ। यसअघि नै हामीले अलगडाका दुईजना विद्यार्थीलाई पुरस्कृत गरिसकेका छौँ भने अझै हामीले कालिम्पोङका विद्यार्थी नानीहरूलाई पनि प्रेरणा दिने एउटा सोच हामीले राखेका छौँ र पर्यावरणप्रति सचेत गराएर विद्यार्थी नानीहरूबाट, अभिभावकहरूबाट, हरेक नागरिकबाट हाम्रो कालेबुङलाई स्वच्छ राख्ने, शान्त राख्ने र आगामी दिनमा एउटा भविष्य, एउटा उज्जवल भविष्य हस्तान्तरण गर्ने एउटा जुन सोच छ, यो सोचमा हामी सबै एक हौँ। यसमा हामीले कुनै प्रकारको भेदभाव नराखिकन एउटा कुनै सङ्घ संस्थानले गर्छ, कुनै व्यक्ति विशेषले गर्छ भन्ने भावना नराखिकन हामी सबै एक भएर हाम्रो वातावरणलाई स्वच्छ शान्त बनाऊ भनेर सबैप्रति आज पर्यावरण दिवसको सुखद अवसरमा म विशेष आह्वान गर्न चाहन्छु।